कैदीबन्दीलाई कसरतको राष्ट्रिय अभियान ओखलढुंगाबाट सुरु भएको छ। कैदीबन्दीको स्वास्थ्यलाई ध्यानमा राखेर देशैभरका कारागारमा नेपाल तेक्वान्दोमा रहेको व्यायाम सिकाउने उद्देश्यले जिल्लाबाट राष्ट्रिय अभियानको थालनी गरिएको हो। जिल्ला कारागार परिसरमा अभियानको थालनीको अवसरमा आज कैदीबन्दीको स्वास्थ्य परीक्षण, आँखा जाँच, पुस्तक, खेलकुद तथा वाद्यवादनका सामग्री हस्तान्तरण पनि गरिएको छ। अभियानको उद्घाटन कार्यक्रममा ओखलढुंगाका प्रमुख जिल्लाधिकारी विजयराज सुवेदीले युवाको सक्रियतामा उदाहरणीय काम भएको भन्दै आयोजक, सहआयोजक र सरोकारवालालाई धन्यवाद दिनुभएको छ। यस्तै अभियानको विषयमा प्रश्न पार्दै आयोजक मदरल्याण्ड तेक्वान्दो डोजाङ सिद्धिचरण नगरपालिका 7 का अध्यक्ष देवराज दाहालले कैदीबन्दीका मानवाधिकारलाई ख्याल गर्दै उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य, मनोरञ्जन र सहजताका लागि कार्यक्रम गरिएको बताउनु भएको छ। यो अभियान अन्तर्गतका कार्यक्रम देशैभरका 75वटै कारागारमा सञ्चालन गरिने उहाँले बताउनु भएको छ।
यो चाहिँ हाम्रो नेपाल ताइक्वान्डो सङ्घमा भएको शारीरिक व्यायामलाई चाहिँ नेपालमा भएको कारागारमा भएको कैदीबन्दीहरूले पनि शारीरिक व्यायाम सिक्न पाउनुपर्छ भनेर उनीहरूको लागि हामीले यो प्रोग्राम गरेको। यहाँनिर चाहिँ एभाइलेबल भएन। एभाइलेबल भएको ठाउँहरूमा चाहिँ हामीले यो कार्यक्रमलाई शारीरिक व्यायामसहित एउटा डक्टरहरूसँग, जिल्ला हस्पिटलहरूसँग समन्वय गरेर स्वास्थ्य परीक्षण, अनिखेर पुस्ताकालयको सामग्रीहरू हस्तान्तरण, अनि त्यस पछाडिबाट हामीले बाहिर के के एभाइलेबल हुन्छ, भित्र कैदीबन्दीहरूलाई के के प्रब्लम छ, समस्याहरू, नर्मली सानोतिनो कुराहरूको हामीले गर्दाखेरि सहयोग हुने कुराहरूलाई चाहिँ हाम्रो संस्थाले चाहिँ अब सहयोग सहजीकरण गरिदिने हाम्रो उद्देश्य छ। त्यसै गरी हामीले यो अभियानलाई चाहिँ राष्ट्रिय अभियानको रूपमा लिएर गएर हामीले भोलि अब जोडिँदै जाने हाम्रो उ छ।
मदरल्याण्ड तेक्वान्दो डोजाङको आयोजनामा भएको कार्यक्रममा सह आयोजक बनेर तिलगंगा सर्जिकल आँखा केन्द्र ओखलढुंगा, ध्रुवजी द सिद्धिचरण नगरपालिका 11 सोब्रु ओखलढुंगा, सिद्धिचरण नगरपालिका वडा नम्बर 3 र 8, होमबहादुर प्रेमकुमारी श्रेष्ठ मातृभूमि ट्रस्ट सिद्धिचरण नगरपालिका 11ले विभिन्न सहयोग गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुवेदी, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, कारागार कार्यालय ओखलढुंगाका निमित्त जेलर लेखनाथ दाहाल, जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, आयोजक एवं सहआयोजक संस्थाका पदाधिकारी र पत्रकार लगायतको सहभागिता रहेको थियो।